सामाजिक सञ्जालमा चर्चित ज्योतिषी तथा धार्मिक अभियन्ता पुष्कर खतिवडा पक्राउ परेका छन्। उनलाई प्रहरीले आज निवासबाट पक्राउ गरेको हो। उनी अनुष्ठान गर्दा गर्दै पक्राउ परेका हुन्। उनले देश बिगारेको भन्दै प्रधानमन्त्री र नेताहरूको मृत्युको कामना गर्दै अनुष्ठान गरिरहेको बेला प्रहरीले पक्राउ गरेको जानकारी दिइएको छ। उनले केही दिन अघि नेताहरूको मृत्युको कामना गर्दै एउटा अनुष्ठान आयोजना गर्न लागेको र त्यसमा सबैले साथ दिन भन्दै भिडियो पोस्ट गरेका थिए। मलाई धेरैले गाली गर्नुहोला, नराम्रो भन्नुहोला, नकारात्मक कमेन्ट गर्नुहोला, तर मलाई यसले खासै फरक पर्दैन। अब अति नै भइसकेको छ। श्रावणको सोमबार मेरो नित्य साधनाको समयमा यो देशलाई खाल्डामा हाल्ने नेताहरू जति छन् उनीहरूको फोटो हारसहित राखेर यमराजको मूर्ति निर्माण गरेर वा फोटो राखेर उनीहरूको मृत्युको लागि यमराजको पूजा गर्ने निर्णय गरेको छु। तपाईहरू पनि यो पूजामा सहभागी भएर उनीहरूलाई तिलाञ्जली वा तर्पण दिन चाहनुहुन्छ भने महान कार्यमा सहभागी भइदिनुहोला। गाली गर्नेलाई यो कमेन्ट बक्स खुल्ला छ। यस्तै उनले प्रहरीले पक्राउ गरेपछि पनि आफैले सामाजिक सञ्जाल मार्फत जानकारी दिएका हुन्। उनले लेखेका छन्, मलाई भर्खरै प्रहरी वृत्त महाराजगञ्जमा लगिएको छ। कामना गरौँ देश बनोस्।